मैले भन्थेँ नि त्यति बेला मेरो के दिमाग भरिएको होला भन्छु क्या म त्यति बेला के, त्यति बेलाको जिन्दगी के, त्यति बेलाको जिन्दगी लाइफमा के मलाई चाहिँदैन भन्थेँ कि मैले। हे मलाई संसारमा सबैभन्दा धेरै माया दिने मेरो के अरे जे जस्तो भए नि पाएको छु, मलाई मेरो माइती चाहिन्न भन्थेँ कि। तर कुनै हालतमा पनि कुनै ठाउँमा पनि आफ्नो पहिचान, आफ्नो ठाउँ, आफ्नो रगत चाहिँ खोज्छ खोज्छ दिदीबहिनीहरू। त्यही भएर आफ्नो परिवार, आफ्नो फ्यामिली, आफ्नो रगत गुमाउने काम कहिले पनि नगर्नुहोस् तपाईँहरूले। मैले त भोगेँ भोगेँ, तपाईँहरूले नभोग्नु भन्न खोजेको कि मैले चाहिँ, बुझ्नुभयो नि? त्यस्तो लाग्छ कि मलाई, हो नि। त्यही भएर मैले भन्छु तपाईँहरूलाई, आफ्नो जस्तो सुकै जे भए पनि मैले भोग्नु त भोगेँ, भोग्न त मैले धेरै भोगेँ, तर त्यो भोगाइ पनि म आफूले आफूलाई नै गल्ती देख्छु, अरू कसैलाई पनि गल्ती सोध्दिनँ होइन। अनि सही हो दिदी, जसले भोग्छ हो नि।
ए, हामीसँग आउटरहरू सकियो रहेछ कि है?
के मामा?
आउटर।
अँ
ए, सकियो रहेछ है। आज शुक्रबार, आज मगाउनु पर्ने थियो।
त्यस्तो हो क्या दिदी। मिना दिदी तपाईँ हिजो नि राम्रो लाग्थ्यो। अब तिमी र म हामी सँगै भेटेको हो नि। मैले फेरि यस्तो लाग्छ कि दिदी बहिनी, म कुनै केटा मान्छेसँग त्यति लगाम हुँदिनँ कि, जतिसुकै तपाईँले भन्नुहोस्। तर अर्चना अब थर्ड पर्सनहरूले त मलाई थाहा छैन है के के गर्छन्, कसो गर्छन्, के के भने। ल अर्चना तिमी नै भनौँ न, हामी त दिनभरि भेटेको मान्छे हो नि। म के कुराले तनावमा हुन्छु, म को मान्छेसँग बोल्छु होइन, तपाईँलाई त तिमीलाई त थाहा छ नि। म मनको त एकदम सफा हो म अर्चना, म त मनको त एकदम सफा, दुध जस्तो सफा छु म त, मनको त लास्टै सफा हो। अहिले बरु म कठोर भएको छु अर्चना, अहिले यो 2 वर्षको अन्तरालमा म एकदम कठोर भएको छु। मैले कोही मान्छेलाई केही दिन पर्यो भने, केही बोल्न पर्यो भने 100 बार सोध्छु र 100 बार सोचेर दिन्छु के। अहिले बरु म लुच्छी भएको छु नि, अहिले बरु म त्यति बेला त्यति मेरो मन त्यस्तो थियो कि। सहनशीलता त म धेरै सहनशीलता हो सिस्टर, जसुकैले जेसुकै भन्नु न, म आफ्नो लागि गर्व गर्छु यो कुरामा चाहिँ। फलानाले यसो भन्यो भन्दाखेरि पनि मैले कहिल्यै जिन्दगीमा लाइभमा आएर बोलिनँ। मलाई हरेक उपनाम पनि दियो होइन, मलाई धेरै दियो, धेरै नाम पनि दियो, काम पनि दियो। यही टिकटकमा मलाई रोडमा पनि ल्यायो, सडकमा पनि ल्यायो, मलाई के के भन्यो, के के भन्यो, तर मैले कहिले मनभित्रै दबाएर राखेर पनि रातभरि रोएर पनि बिहान मैले मिठो मुस्कानमा तपाईँहरू सामु लाइभ आउँथेँ। तपाईँले प्रत्यक्ष देख्नुभएको छ कि होइन, हो कि भन्नु न। अहिले त म एकदम गुड छु, मलाई केही छैन, कसैको केही टेन्सन छैन, कसैको पिर छैन, कसैको केही छैन। म आफ्नो गरेको छु, बसेको छु, खाएको छु होइन, आफ्नो फ्यामिलीको नजिक बसेको छु होइन। जस्तो सुकै जे भए पनि बाआमा बाआमाको स्थानमा, भाइ बहिनी भाइ बहिनीको स्थानमा, छोरो छोरोको स्थानमा, आफ्नो मामा माइजू मामा माइजूको स्थानमा छु। आफ्नो जे जस्तो भए पनि आफ्नो फ्यामिलीमा छु नि त, त्यही भएर एकदम गुड छु। अहिले त मलाई केही पिर चिन्ता भनेको केही पनि छँदै छैन, छैन कि।
औषधि आउँछ कि?
तर मैले भोग्ने कुरा तपाईँहरूले नभोग्नु। साथी बनाउँदाखेरि पनि विचार पुऱ्याएर बनाउनु होइन, सब कुरा आन्तरिक कुराहरू नखोल्नु। साथी बनाउनु छ भने बाहिरै बनाएर बस्नुहोस्, घरमा ल्याउँदै नल्याउनुहोस्। मैले हरेक दिन भन्छु तपाईँहरूलाई त्यो कुरा भन्छु। कतिपय कुराहरूमा चाहिँ आफू पनि गुड हुनुपर्छ कि, किनभने मैले भोगेका कुरा तपाईँलाई भने नि, भित्र लिएर आएर खुवाएर बसेर नाचेर खाएर गर्दा नि बेमान काम गर्ने रहेछन्। हो, उनीहरूले के के गरे कसो गरे त्यो त मलाई थाहा भएन होइन, उनीहरूको स्वार्थको लागि गरे कि नराम्रोको लागि गरे कि राम्रो लागि गरे कि होइन, उनीहरूको पक्षमा चाहिँ उनीहरूको भगवान्ले सजाइदिउन्। मैले गल्ती गरेको छु भने मलाई भगवान्ले सजाइदिउन् होइन। के गरे, कति गरे, कस्ता कस्ता भिडियोहरू, कस्ता कस्ता फोटोहरू पब्लिक भयो होइन, कस्ता कस्ता घरै फोर्न गइयो। ए मागेको भए नि दिन्थेँ बरु मैले त्यो कुरा म त सोध्थेँ होइन। घरमै आएर त्यस्तो गर्दा नि अहिले देखिएको छ होइन, देखिएन त देखिन्छ के, एउटा एउटा अझै देख्न बाँकी नै हुन्छ, मलाई देख्न बाँकी हुन्छ, तपाईँलाई देख्न बाँकी हुन्छ, हो कि भन्नु न। त्यो हो कि मलाई त त्यही भएर अझ मैले भन्छु नि, ए दिदी तपाईँलाई त फलानाले यसो भन्दैछ भन्नुहुन्छ कि मलाई कतिपय दिदीबहिनी लाइभमा यहाँ म आफ्नै तालमा बसिरहेको हुन्छु, आफ्नै तालमा बसिरहेको हुन्छु कि म होइन। अनि आफ्नो बसिरहन्छ नि, मलाई स्क्रिन रेकर्डहरू म्यासेजहरू आइरहेको हुन्छ कि अब कति अनि आइरहेको हुन्छ नि। मैले के भन्छु भने म त्यो क्याटेगोरीको मान्छे होइन बहिनी, मलाई नपठाउनु त्यो भिडियो भन्छु कि मैले। तर धेरै अहिले त धेरै दिदीबहिनीहरू कन्ट्रोल हुनुभएको छ कि धेरै। भाउजू दर्शन रुबी भाउजू सन्चै हुनुहुन्छ अनि पठाउनुहुन्न क्या दिदी, अहिले आजभोलि दिदी बिजी पनि हुन्छ भनेर होला पठाउनुहुन्न आजभोलि। आजभोलि कता कताले मात्रै पठाउनुहुन्छ। अनि केही बोल्न थाल्यो भने चुपै दिदी चुपै चुपै चुप भन्नुहुन्छ है। मलाई त्यो शान्तिमा शान्ति राख्नुहुन्छ कि, शान्तिमा राख्नुहुन्छ। अनि त्यही भएर उहाँ बहिनीहरूको लागि पनि म बोल्दिनँ नि त। तर मैले भने तर मन त बस्नु धेरै राम्रो, सहनशीलता हो। म त धेरै कुरामा मन त बसेको, मैले धेरै कुरामा अहिलेबाट होइन, मैले पहिल्यैबाट हो कि। अब मान्छे भन्छन् प्यार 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 भने मैले भने नि, मलाई भेटेको मान्छेहरूले मैले भने नि, म गतिलो मान्छे नभएको भए, मैले भने नि कुरा काट्दै हिँडेको मान्छे भएको भए आज म के अरे 1 वर्ष भइसक्यो म यही घरमा बसेर काम गरेको, मलाई यहाँ राख्छ नि त? तपाईँले आफै कुरा गर्नु न ल, मलाई राख्छ नि त? राख्दै राख्दैन नि। म गतिलो भएको भए, म दुनियाँसँग बोलेको भए, दुनियाँसँग कुरा काट्दै हिँडेको भए मलाई यहाँ राख्छ नि त? राख्दै राख्दैन नि। म भन्दै भन्दिनँ, तर खोइ कता कताबाट म नराम्रो हुन्छु कि, कता कताबाट म आफै नराम्रो हुन्छु, म आफै नै बेमानी भइरहेको हुन्छु कि। अनि त्यही भएर पनि मलाई आजभोलि चाहिँ साथी भाइ इष्टमित्र त छँदैन, तर साथी भाइ भनेपछि मलाई वाक्कै हिंसा आउँछ कि। कुनै साथीले मलाई आइज न त आउँदिनस् भने पनि भ भ भ भ भ म आउँदिनँ, म खान पाएकी छु, लाउन पाएकी छु, हिँड्न पाएकी छु, मलाई किन बोलाउन पर्यो होइन? जे थियो थियो, पहिलाकै पहिला थियो। अब दुःखमा साथ पनि दियो होलान्, अब कोहीले मलाई दुःख पनि दियो होलान् होइन, दुःख पनि दियो होलान्, कहिले उसको खाइयो होला, कहिले मेरो खायो होलान् होइन। त्यही भएर अब भयो, जति हिँड्नु हिँडिसक्यो, जति साथी बनाइयो बनाइयो, जति खाएर हिँड्यो हिँड्यो, अब कहिले साथीको पनि खाइयो होला, कहिले मेरो पनि गयो होला, हिँड्ने हो अब हिजोका दिनबाट। अब मलाई कुनै साथीले पनि मेरो बर्थडे छ, मेरो पार्टी छ नबोलाउँदा हुन्छ परान, म त आउँदिनँ। मिना बानिया नसम्झिए हुन्छ साँच्चै। बरु बिहामा बोलाऊ, म गर्दुवा हाल्न आउन तयार छु। छोराका बुढालाई के बाबु हो त्यो, बरु छोराको बिहामा बोलाऊ, म बरु छोराको बिहामा फुल लगाइदिन्छु। छोरीको बिहामा बोलाऊ, म बरु गर्दुवा हालिदिन्छु है। व्रतबन्धनमा बोलाऊ, म आउँछु। यो पार्टी के अरे यो बर्थडे सर्डे भनेको चाहिँ मबाट हुँदैन साथीहरू। अब यो भनेको पटक्कै हुँदैन। मिना बानिया अब धेरै धेरै चेन्ज हो के। अब मेरो यो मैले किन भन्दाखेरि मान्छेले भन्छन् क्या बुढापाकाले, मौरीको सङ्गत गऱ्यो भने मतिर लान्छ अरे, यो घुको सङ्गत गऱ्यो, माखाको झिँगाको सङ्गत गऱ्यो भने घुतिर लान्छ अरे भनेको हो रहेछ के। मलाई अहिले फिल आउँछ कि, मलाई अहिले त्यस्तो लाग्छ कि म किन यो कुरा मैले पहिला बुझिनँ, मेरो समय किन लस्ट भयो, मैले किन समयलाई बर्बाद गरेँ है। समयले त मलाई खाइदिएछ नि त, मैले खानुपर्ने हो नि समयलाई, हो किन भन्नु न। तर म त समयले मलाई खाइदियो ए भन्ने भयो क्या मलाई अझ भोलि त्यस्तो लाग्छ कि है। त्यो खाने हिँड्ने, ए बियर खाने रक्सी खाने सँगसँग त गऱ्यो भने त्यही त्यही हुँदो रहेछ। अब आज भोलि मलाई हिँड्नै मन लाउँदैन, त्यो देख्यो भने मलाई खानै मन लाउन्न, चोटि खाएर मेरो साह्रै त्यही भएको थियो होइन। तपाईँले पनि देख्नुहुन्थ्यो, कति दिदीबहिनीहरूले देख्नुहुन्थ्यो, कति दिदीबहिनी मलाई मेसेन्जर फोन गर्दा म यहाँ गरेर बसिरहेको हुन्थेँ होइन। अब अहिले मलाई त्यो मनै पर्दैन कि, त्यो टाढै हो कि मलाई आजभोलि। होइन भीम ब्रदर, कठोर बनायो मलाई समयले, बन्नु पनि पर्ने रहेछ। त्यो पनि कि ओहो। हजुर नमस्कार।
नमस्ते हजुर, नमस्ते।
ल ढिलै भए तापनि ह्याप्पी मदर्स डे भनौँ भने नि, अब म तपाईँको आमा होइन, म तपाईँको
अनि के छ हजुर हालखबर, सन्चै हुनुहुन्छ?
ओ म त एकदम सन्चै आरामै छु। तपाईँको सुनाउनु बरु के छ कसो छ?
ठिकै छ, ठिकै छ हजुरको आशीर्वादले।
अनि के छ नयाँ नौलो हालखबर, कतातिर हुनुहुन्छ?
गफ सुनेर बसेको कस्तो रमाइलो लाग्यो गफ एकदमै। भन्नु न भन्नु, उता सुनिरहेको छु।
होइन कतातिर हुनुहुन्छ भनेको हो।
म त बाहिरतिर छु,
ए
देश बाहिर।
ए देश बाहिरतिर हुनुहुन्छ?
हजुर हजुर। अनि कस्तो भयो मदर्स डे? भिडियोमा त दामी।
ए मेरो त 15 वर्षमा मनाएको एकदम एकदम राम्रो पनि भयो, खुसी पनि छु होइन, रमाइलो पनि भयो।
उम्, उम्,
अब जानुपर्ने ठाउँमा पनि गएर आइयो, हिँड्ने ठाउँमा गएर नि पुगेर पनि आइयो।
उम्।